यहाँदेखि बिहान उठ्ने बित्तिकै यस्तो भ्यू देख्छ क्या गाइजहरू। यहाँ तल माछा पोखरी भयो, त्यहाँ बाख्रा, अनि त्यहाँ गाईहरू, अनि यस्तो मजाले भ्यू पहाडहरू। उता चाहिँ हिमाल पनि देख्थ्यो उतातिर। यता सब हाम्रो लिङ्देन परिवार र जङ्गलहरू आफ्नो यो हो। माछा पोखरी यता चाहिँ हाम्रो गाई छ, गाई हाम्रो घर चाहिँ यता छ। उता चाहिँ हाम्रो तुम्बाको पूजा गर्ने ठाउँ यता। म चाहिँ चिया त खान्न।
अनि मलाई थाहा छ क्या तिनीहरू।
यो चाहिँ हाम्रो चुल्हा है गाइजहरू। म चाहिँ अब बडीलाई तातो पानी दिने
पानी त गइरहेछ। यसरी यो म नुहाउँछु अनि नयाँ पानी राख्नु ल।
हुन्छ।
सल चाहिँ ल्याइदियो नि त मैले।
बिर्सेँ, तातो छ है बिस्तारै। यता चाहिँ चारो पाक्दैछ। म चाहिँ अब भात पकाउनुको लागि चामल हाल्दैछु यहाँ। यता चाहिँ तुम्बाको कोठा हो, यस्तो छ। यो भाँडोमा चाहिँ हाम्रो भात पाक्दैछ गाइजहरू। यता यसरी, किनकि अब प्रेसर कुकर बिग्रेको रहेछ। अनि भात यहाँ चाहिँ अब हाम्रो भात पाक्दैछ, पाक्न आँट्यो। अब धेरै नै तातो छ क्या, उताको जस्तो लामो लामो भात हुँदैन क्या, एकदमै हुन्छ नि च्याप च्याप स्टिकी राइस। यहाँ चाहिँ हाम्रो तुम्बाले आफ्नै हाम्रै तुम्बाले नै उगाउनु भएको प्याजहरू छ। म चाहिँ अब प्याज काट्नको लागि यहाँबाट प्याज लान्छु एक दुईवटा, यत्रो यत्रो छ, एउटाले पुग्छ होला। सानो सानो छ तर मिठो हुन्छ। हाम्रो बारीको आलु यो।
मामा बहिनी लाजी लाजी लेजी पछि
के हुन्छ भिडियो गर्दा त्यति के गर्नुभएको,
बोट टिपेको।
के गर्नु दुःख छ पहाडमा।
पानी परेको परेकै छ।
यहाँ चाहिँ सुँगुरको चारो पाक्दैछ, ठेल्दै पकाउनु पर्छ। अब म चाहिँ यहाँ धुँदै थिएँ, बढ्दैछ, यस्तो हुस्सु पनि लाग्दैछ। आज त अति जाडो छ। काठ कुटिँदैछ यहाँ सिबी। उता जस्तो यहाँ त मिक्सी हुँदैन नि त, मिक्सर ग्राइन्डर, त्यसैले अब लौरा सिलौटाले पिस्नु पर्यो। सुन्नु न के त्यस्तो रहेछ। चारो पाकिसकेको छ। अब म यहाँ तरकारी पकाउँछु। तरकारी छ, मैले अघि पिसेको अदुवा लसुन छ। अनि हाम्रो चाहिँ सबै सब्जीहरू एकदम अर्ग्यानिक हो, आफ्नै हाम्रै तुम्बाले खेतमा गएर उब्जाउनु भएको तरकारीहरू, बोडी आलु सब, अनि प्याज लसुन अदुवा सब अर्ग्यानिक हो, त्यसैले हेल्दी हुन्छ खाना पहाडको। हाम्रो पहाडमा चाहिँ एकदमै थोरै। हजुर हो। चाहिँ अब जान्छु उता घर।
हामी ओह्रालो जाँदैछौँ।
अब हामी घर फर्किने किनकि नुमालाई स्कुल ढिलो हुन्छ। ए घरको ब्याकग्राउन्ड पछाडिबाट माथि माथि छ हाम्रो काम भनेको अहिले माथि छ वाडातिर। यताबाट हिँडेर ऊ तल तल रोड निस्किनु छ गाइजहरू। यस्तो लामो बाटो छ। अघि चाहिँ उकालो, यो यस्तो उकालो हिँड्दै आएको, यो उकालो अघि दाइ र म तल जानु छ।
यस्तो राम्रो भ्यूमा हिँड्नु परिरहेको छ यत्रो भारी बोकेर। ए यता
खै यसरी टिप्नुपर्छ, यसरी समाउनु, दुई हात प्रयोग गर्ने, यसरी टिप्ने ल बस्ने।
के हो टिप्ने?
जब त कमी हो म्यामले करा करा छ आउनु भनेर। जब गरे कमिसन आउँछ, नगरे आउँदैन।
Raining raining. मैले यस्तो मेहनतले यति टिपेको छु, अब साँच्ची मिठो हुन्छ होला है खायो भने।
कस्तो मिठो हुन्छ हो।
अनि यस्तो पानीमा घिस्रिँदै पिस्रिँदै, थाहा छ दिदी, म माथिबाट आउँदै थिएँ नि यत्रो भारी बोकेर, लडेँ म माथिदेखि तल झरेँ, घाउ चाहिँ भएन, लुगा चाहिँ फोहोर भयो।
ढिलो भयो साह्रो खुट्टातिर।
होस् नि त, अब यस्तै हो, खुट्टा धुन्छु नि।
उसको छोरी नुमा भनेर ल मक्क परेर हेर्दैछ माथि।
One eternity later.
अहिले चाहिँ वेदर यस्तो छ। या गाइस, अहिले चाहिँ बेलुकाको 4 बजिरहेको छ। अनि म यहाँ आएको 2 दिन भयो। मेरो चाहिँ आज कार्यालयमा गएको थिएँ वाडामा, अनि मेरो अलिक काम बनेन, त्यसैले म चाहिँ कति एक हप्तासम्म चाहिँ बस्छु होला, नभए त म 2-3 दिनमै जान्छु भनेको थिएँ। अनि अहिले चाहिँ म तल जाँदैछु सुन्तले चोकमा, यसो दिदी र तुम्मालाई यसो हल्का बियर सियर गिफ्ट दिउँ भनेर नि तल गएको किन्न। अनि अहिले चाहिँ यस्तो 4 बजी नै हुस्सु लागेछ, यस्तो दामी भएको छ नि अहिले वेदर, पानी परेर। देख्नुभयो होला कि म पानीमा भिज्दै भिज्दै मैले भोलि बडी जानुहुँदैछ नि त विराटनगर, घर आफ्नो फर्किनु हुँदैछ, त्यसैले कोसेली लग्नुहोस् भनेर खोर्सानी सिबी। अहिले चाहिँ म जाँदैछु तल। So yeah guys, keep on watching. No shit यार गाइस, यस्तो बाटो चाहिँ चिप्लो, म लड्यो भने मलाई। सिस्टर काका सेवारो भोलि जानुहुन्छ? म चाहिँ बसुमे जानुपर्छ, जानुहुन्छ उहाँहरू। दिवस दादा पनि। त्यो कोसेली हजुरको लागि।
Thank you.
एउटा मात्रै, फेरि दुइटा होइन नि। को कोलाई डल्ले खान मन लाग्यो भन्नु है, म तपाईँहरूलाई घर घरमा डेलिभरी गरिदिन्छु with 50 rupees delivery charge. यो मैले हिजो लिएर आएको टिपेको गाइसहरू पानीमा भिज्दै रहेछ, त्यसैले यस्तो सर्दी लागिरह। ल अर्को कसैले पनि विराटनगर पुग्ने भयो अब। इन्जोय।
हौ यहाँबाट वातावरण बिग्रिरहेको छ त्यो।